हामी कसैलाई पनि मिथ्या आरोप लाएर राजनीति गर्दैनौँ। हामीलाई झुटको राजनीति गर्नु छैन। पशुपतिमा जलहरी राखेको विषयमा अहिले पनि तपाईँहरूलाई के रिपोर्ट आयो, त्यहाँ कति 106 केजी मध्ये कति सुन राखेको छ, कति चाँदी राखेको छ, कति अरू राखेको छ, त्यो डिटेल रूपमा आउन बाँकी नै होला। सबै कुरा तामा कति राखेको छ भन्ने कुरा। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्योभन्दा महत्त्वपूर्ण कुरा अहिले के कुरा आयो भने महादेवलाई जल चढाउने ठाउँमा माथिबाट जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व संस्कृति मन्त्रीको नाउँ लेखिएको रहेछ। उहाँहरूको नाउँबाट आएको पानी खानुपर्ने रहेछ। यहाँ यो बाध्यता सिर्जना किन गरियो, यो नाउँ किन लेखियो, यो हामीलाई अचम्म लागेको छ। महादेवलाई उहाँहरूको नाउँबाट पानी खुवाउने चलन, पशुपतिनाथलाई खुवाउने चलन के हो, यो बारेमा चाहिँ हामी पनि अचम्मित परेका छौँ। यदि यो सत्य हो भने यो नाउँ किन त्यहाँ लेखियो, त्यो नाउँबाट महादेवलाई पानी खुवाउने, पशुपतिलाई पानी खुवाउने, हामी जाँदा पनि त्यसैबाट आएको पानी खानुपर्ने हो कि के हो, त्यो चाहिँ मैले बुझ्न सकेको छुइनँ। त्यो बारेमा पछि छलफल गरौँला। अहिले अख्तियारले भर्खर त्यसलाई छानबिनको दायरामा ल्याएको छ। हामीले बारम्बार भनेका थियौँ, पशुपतिमा काम गर्ने मान्छेहरू दिउँसै रुँदै कराउँदै हाम्रो यसमा संलग्न छैन, ड्वाँ ड्वाँ क्वाँ क्वाँ कराउन थाले। अब यो जे हो तथ्य जनताका बिचमा ल्याइदिनुहोस् न भनेर सरकारसँग हामीले अनुरोध गरेका हौँ, अरू केही गरेकै हौँ। अख्तियार भर्खर छानबिन गर्न आएको छ, सत्य तथ्य ल्याओस्। कोही निर्दोष छ भने त्यसमा दोषी प्रमाणित नहोस्, दोषी छ भने छुट्ने व्यवस्था नजाओस्, हाम्रो भनाइ त्यति हो।